बाल्यकाल पनि राम्रैसँग बित्यो हजुर। अब आमा बुवा हुनुहुन्थ्यो त्यतिखेर होइन, आमा बुवाको माया ममतामा बसियो अनि माया ममता पनि राम्रै किसिमले पाइएको थियो। त्यसपछि दिदी एकजना, दाई एकजना हुनुहुन्थ्यो, हुनुहुन्छ अझै, उहाँहरूको पनि अब भाइ एकजना म, अनि जेसुकै कुरामा पनि।
तिनजना सन्तान आमा बुवाको?
चारजना, एउटा बहिनी, एउटा दाई, एउटा दिदी अनि म।
चारजना।
त्यस कारणले माया ममतामै बित्यो। आमा बुवाहरूले पनि माया गर्नुहुन्थ्यो है। अनि स्कुल लाइफ त्यतिखेर चाहिँ म गुन्डुबाट भक्तपुर विद्यार्थी निकेतनमा, त्यहाँ गुन्डुमै स्कुल थियो एउटा हजुर।
ए हजुर।
जनविकास प्रावि शिक्षालय भन्ने थियो त्यहाँ सुरुमा, मेरो त्यहाँ सुरुको स्कुल, त्यहाँ चाहिँ म 3 क्लाससम्म पढेँ।
ए हजुर।
3बाट आएर म भक्तपुर विद्यार्थी निकेतनमा 5मा भर्ना भएँ।
हजुर।
अनि 5, 6 त्यहाँ पढेँ, 7 त्यहाँ पढेँ, अनि त्यसपछि 9मा आएर म यहाँ काठमाडौँमा भर्ना भएँ।